पैसा हो, thank you. लेकको भ्यू, यो चाहिँ लेक साइड हो।
छैन यहाँको त नभएको।
नभाजौँ नभाज्न एक रिस यार, यहाँ नभाज्नु। यहाँ चाहिँ मकै यस्तो भइरहेको छ है, पसिना चाहिँ नाकको टुप्पैमा आइसक्यो।
केटा हो।
So hey guys, welcome back to my new vlog. It's me Abhishek Nepali. I hope तपाईँलाई पनि सन्चै होला, मलाई पनि एकदमै सन्चै छ गाइज है। अनि यो भ्लगको चाहिँ मैले स्टार्ट गरेको रहेन रहेछु, अनि बल्ल चाहिँ गरेको। जस पोखराको क्लिपहरू थियो हल्का फुल्का, अनि घर आउँदाको थियो, अनि यहाँ आएर चाहिँ मकै सकै पोलेर खाएको हेर्नु आउनु गएको थियो, अनि त्यही भएर चाहिँ हालिदिएको है। कस्तो लाग्यो तपाईँहरूलाई let me know in the comment section होइन। सो त्यही हो, अब चाहिँ दामी छ भिडियो हेर्नु है त ल। सो आज हामी यहाँ चटपट खान आइरहेको छौँ है, गिलो चटपट हो यो चाहिँ।
आज होइन फेरि आएको होला।
हिजो पनि आएको थियौँ, हिजोको भ्लगमा हेरिसक्नु भएको होला तपाईँले होइन। कलर हेर्नु त कलर। हामीले उस चाहिँ खाइसक्यो। के खाइयो अहिले हामीले? दहीपुरी है,
सुक्खा चटपट।
सुक्खा चटपट, यो चाहिँ गिलो चटपट हो। अलि नुन बढी भएको छ क्या
पनि कम खाएँ
होइन साथी?
हिजो भ्लगमा इज्जत दिएन, आज भ्लगमा।
अलि स्ट्यान्डर्ड देऊ न, नुन चाहिँ अलि बेसी भएछ।
केटाहरूले यता खाँदैछन्।
यहीँ खाँदैछौँ होला कहाँ यता हो र आफू यहाँ हामी टोयलेट बसेर खाएको।
सो गाइज, अहिले चाहिँ हामी चटपट सटपट खाएर डाँडातिर आएको छौँ होइन। किन आएको भने यो भ्यूको आनन्द लिनमा ओइ दामी छ के अरे भ्यू है। अनि त्यही माथि फुल गरेर आएन दामी। ल चिलमा हिँडिरहेको छौँ हामी तिनजना होइन। अब चाहिँ पोखराको भ्यू हेर्नुपर्छ भने पोखराको भ्यू देख्न सक्नुहुन्छ, यस्तो दामी छ है। केटाहरू चाहिँ त्यहाँ बसिरहेको छन् होइन, अनि म चाहिँ यहाँ छु होइन। पानी पऱ्यो कि यार, ठ्याक्कै आएको। ल हेर्न सक्नुहुन्छ है पोखराको भ्यू त गाइज, आइफोन 8 प्लसबाट मा चर्या परेको अझ। ल यस्तो छ है डाँडा चाहिँ, यस्तो छ है, देख्न सक्नुहुन्छ। पानी पऱ्यो। सो गाइज चाहिँ आज चाहिँ नेक्स्ट डे, अनि अहिले चाहिँ हामी ब्याङ्क आएको छौँ हल्का डो निकाल्न, एटिएम,
निकाल्छ पेट्रोल हाल्नु 900को फुल ट्याङ्क।
अनि पेट्रोल हाल्छौँ 900को। यहाँ हाम्रो स्कुटर चाहिँ उ त्यहाँ छ, देख्न सक्नुहुन्छ। जस्ट अहिले चाहिँ हामी यहाँ एटिएम आएको छौँ, अङ्कलले पैसा झिक्दै हुनुहुन्छ, तुषार यता छन् मस्त पारामा बसिरहेको छन् होइन, अनि म चाहिँ यहाँ छु। जस्ट हाइवे देख्न सक्नुहुन्छ, साउन्डले इरिटेट बनाउँछ, त्यही पनि कम्प्रोमाइज गरिदिनु होला, किनभने गर्नै पऱ्यो नत्र के गर्नु। अनि सो त्यही हो, अब चाहिँ यहाँ पैसा सैसा झिक्छन् होइन, त्यसपछि चाहिँ अरू कुरा गरौँला है त। ल
पहिला एटिएम निकाल्नुपर्छ, यसरी यहाँ आइदिन्छ अनि बल्ल पैसा
देऊ है पैसा हो, thank you, धन्यवाद धन्यवाद।
यताले होइन त्यो धन्यवाद।
ल सो त्यही हो, पैसा सैसा पनि झिकिसक्यो होइन। अब चाहिँ हाम्रो स्कुटर स्टार्ट गरेर पेट्रोल हाल्नुपर्ने हुन्छ। पेट्रोल पम्प चाहिँ यहीँ छ है, देख्न सक्नुहुन्छ। चट्ट लाएर पेट्रोल हाल्छौँ, अनि त्यसपछि चाहिँ हामी एउटा कामको लागि जान्छौँ, त्यो चाहिँ म अहिले तपाईँहरूलाई भन्छु होइन। ल स्टार्ट यहाँ राखौँ न। सो त्यही हो, अरू चाहिँ के भन्नु, हामी चाहिँ खानासाना खाएर निस्केको है। तुषारले स्कुटर झिक्दैछन् चट्ट बाह्रमा। आज चाहिँ न्यू फोनबाट भिडियो गर्दैछु होइन। भयो बसौँ गयो पानी अलिक तान। ल अब चाहिँ हामी पेट्रोल हाल्न चल्छौँ है त। यहीँ हो पेट्रोल हाल्नु, धेरै टाढा त होइन। पेट्रोल पम्पमा आइसक्यो त यिनी। ल ल ए म जस्तै यार, ठ्याक्कै म जस्तै यार।
कुकुरको फोटो।
कुकुर रे, माइन्ड your language है भाइ। ऊ तिमी जस्तै यहाँ भेट यार, तुषार जस्तै यार। ल सो त्यही हो, अब चाहिँ हामीले यहाँ पेट्रोल सेट्रोल हाल्छौँ, अनि त्यसपछि चाहिँ चलिदिनु पर्ने हुन्छ है त। ल त्यही निश्चलको घरबाट चाहिँ आइसकेको छौँ होइन। अनि अब चाहिँ यहाँ यता उस छन् तुषार, अनि यहाँ म छु, त्यहाँ चाहिँ तिनी छन्, केही किन्दैछन्।
चट्ट लगाएर अब चाहिँ हामी जान्छौँ माथि डाँडातिर। अब चाहिँ जान्छौँ हामी चट्ट लगाएर।
लाइन गएको हो त।
लाइट गयो के भयो त? मेरो पनि लाइट छैन। मैले बल्ल रिग्रेट फिल हुँदैछ, किन सिम बनाएर।
बिस्तारै तिम्रो मायाको ल जान्छौँ चट्ट पारेर। सो अहिले चाहिँ हामी डाँडामा आइसक्यौँ फाइनली हाम्रो डेस्टिनेसनमा। अनि भ्यू चाहिँ तपाईँहरूलाई देखाउने बाँकी छ होइन। ल हेर्नु भ्यू दामी छैन त पोखराको भ्यू।
अलि टाढाको त फुल देखिन्छ त।
ल ल यता लाइट यसो बाल्छौँ कि फेरि तलतिर फेरि पोखरै पुग्दिउँला यार, भर्खर यत्रो उकालो आएको।
भिडियोमा सब चक्करमा फेरि रेस्ट इन पिस होला।
ओके थियो रे भन्ने मात्रै होला यार।
एउटा युट्युबर थियो, भिडियो बनाउँदा बनाउँदै मऱ्यो जिन्दगी।
गाई सम्हालेर हिँड्नु है, बाटो चिप्लो हुन्छ।
ल वे मा
यहाँ एउटा गीत गाउँछु म।
कस्तो दामी ठाउँ छ, ठाउँ पनि यस्तो छ यार गाइस। ल देख्न सक्नुहुन्छ भ्यू कस्तो छ भनेर।
हेलमेट बस्छ कि हुन्न?
ल देख्न सक्नुहुन्छ भ्यू। सो अहिले चाहिँ हामीले यहाँ सिनेमेटिकहरू बनाउँदै थियौँ, केटाहरू चाहिँ यता बनाउँदै थियौँ।
चिन्नु पर्छ भनेको देखियो।
यस्तो दामी भ्यू छ, कसलाई होइन स्टोरी हाल्न मन लाग्दैन, कसलाई यस्तो बनाउन मन लाग्दैन, यस्तो दामी छ भाइब्स है। देख्न सक्नुहुन्छ यस्तो दामी, यस्तो नेचुरल भाइब्स होइन, दामी।
ओए
अहिले चाहिँ हामी त्यहाँभन्दा पनि झनै माथि आइसकेको छौँ होइन। यहाँबाट देख्न सक्नुहुन्छ कि तपाईँहरूले भ्यू है। ल देख्न सक्नुहुन्छ लेकको भ्यू। यो चाहिँ लेक साइड हो, यहाँ चाहिँ लेक साइड हो, यो चाहिँ लेक हो।
यहाँबाट चाहिँ
अनि यहाँबाट चाहिँ अरू त थाहा छैन यता चाहिँ के के भन्ने। यस्तो दामी छ यो पुरै लेक हो कि यो लाइट नबलेको एरिया जति पुरै लेक हो। ल देख्न सक्नुहुन्छ है चट्ट लाएर यस्तो दामी ठाउँ छ। अनि यहाँ चाहिँ यस्तो व्यवस्थित रहेछ है ठाउँ चाहिँ, अब केही देखिया कि नै दामी। ओए यस्तो ठाउँ रहेछ ओए मा अनएक्सपेक्टेड यार ठाउँ त कसम
म अनिन्छु यार भन्दा
यस्तो दामी छ भ्यू देख्न सक्नुहुन्छ है। ए जुमिङमा पो राखेको रहेछ यहाँ इन्सपायर दामी छ यो। एकछिन यो भ्यूको आनन्द लिन्छौँ त्यसपछि चाहिँ अनि भेट्छु है त।
दामी त्यो पटाका हुन्छ त्यो पटाका होइन, खुर्सानी पटाका।
ल अहिले चाहिँ हामी घर आइसक्यौँ। अनि आएर चाहिँ यहाँ भात खान लाग्यो खाना। अनि यता चाहिँ दिदीले दिँदै हुनुहुन्छ खाना, यता तुषार छन्, अनि यहाँ चाहिँ खाना छ टक्क। यो चाहिँ के को तरकारी रे दिदी?
यो घटाउन मेरो के गर्नु के गर्नु
यो चाहिँ माछाको ग्रेभी,
अनि यो चाहिँ माछा।
यो चाहिँ फ्राई माछा।
मासु होइन, मासु
अब चाहिँ चट्ट लगाएर खान्छु है।
त्यति निकाल्ने, त्यो फुल छ खा त्यति।
त्यो निकाल्नु
देखा यो प्लास्टिकको भाँडामा खाने,
छिम्टे भएन मम्मी। जान्छु
4-5 दिनको पोखराको बसाइपछि अब चाहिँ म घर फर्किन लागेको होइन। अहिले चाहिँ रेडी सेडी भइसकेँ, जस्ट सबै तल हुनुहुन्छ, जिप पनि आउन लागिसक्यो। जस्ट अब चाहिँ रेडी हुन्छु म होइन। एकछिन यहाँ मोजा सोजा लगाउनु छ, त्यसपछि चाहिँ अब जाने हो होइन। दामी भयो पोखराको बसाइ। अनि त्यही हो, घुम्न पनि दामी दामी ठाउँमा गइयो। अझ त्यो पोखराको भ्यू देख्ने ठाउँमा होइन, माथि डाँडामा जाँदा चाहिँ डेन्जर रमाइलो भयो होइन। सबै तल हुनुहुन्छ, मैले चाहिँ यहाँ फोन चार्जमा राख्दै गरेको हो। जस्तै हो, अब चाहिँ जानुपर्ने हुन्छ होइन। सो एकछिन है, अब चाहिँ चार्जर चाहिँ हाल्नुपर्छ। यो आइफोनको चार्जर हो। अरू त के छ र के छैन अरू त बस है। त्यही हो। अब चाहिँ अरू के छ के छैन अरू। ल भाइ, अब चाहिँ चट्ट लगाएर जान्छु म होइन। ल अब चाहिँ हामी जान लागेको छ पोखरा भाडामा होइन।
ल गयौँ हामी।
अब चाहिँ जान्छौँ हामी पोखरामा। यता चाहिँ मामाहरू हुनुहुन्छ, म चाहिँ एक्लै छु।
हालेन सिमेको होइन।
यही रिपोर्ट हाल्नु
यस्तो छ यहाँको भ्यूहरू।
अब
चाहिँ यहाँ मूत्र विसर्जन गर्न रोक्नु भएको थियो गाडी। यता चाहिँ सबै हुनुहुन्छ, यता दाइहरू हुनुहुन्छ। जस्ट म चाहिँ यहाँ छु। जस्ट मैले चाहिँ मूत्र विसर्जन हानिसकेँ। जस्ट यो चाहिँ अनि अब चाहिँ हामी यहाँ चढेर चाहिँ जानुपर्ने हुन्छ होइन। सो त्यही हो, अब चाहिँ बाटोमा कतै रोक्यो भने चाहिँ भेटौँला, नत्र चाहिँ अब जान्छौँ सिधै। राइट, अहिले चाहिँ हामी कुसमा आइसक्यो होइन। अनि यता चाहिँ सबै हुनुहुन्छ। जिप, यो जिपको सामान चाहिँ यसमा हाल्दै हुनुहुन्छ किनभने यो जिपमा जाने। हजुर। सो फाइनली म घर आएर पनि अहिले कान्छीकोमा छु होइन। अनि कान्छीले चाहिँ यहाँ चिया बनाउँदैछ, देख्न सक्नुहुन्छ। यी कान्छी चाहिँ यता छ है, चट्ट पारामा आइफोनबाट देखिन पाएँ कान्छी हो। आलो यार, त्यो क्रिस चाहिँ यहाँ छ, को केटीसँग बोल्दैछ अरे। अनि त्यही हो, अहिले चाहिँ हामीले चिया सिया बनाउँदैछौँ अनि चट्ट लाएर चिया सिया खान्छौँ होइन। अनि त्यसपछि चाहिँ बस्छौँ। आजको यात्रा चाहिँ एकदमै बोरिङ भयो किनभने पानी परेको थियो अनि अलि कुच्ची कुच्ची आएको थियो नि, त्यही भएर हल्का उस भयो। अनि सो त्यही हो, अब चाहिँ अरू के भन्नु, एकछिन यहाँ फोन चार्जमा राख्छु अनि त्यसपछि चाहिँ भेटौँला है त। ल, अहिले चाहिँ म गाउँमा छु फिलहाल होइन। अनि गाउँमा छु, देख्न सक्नुहुन्छ यो भ्यू है, चट्ट लाएर आजको वेदर यस्तो छ। अनि यता चाहिँ क्रिस छ, अनि यहाँ चाहिँ म छु। क्रिसलाई घरबाट निकाल्दै यो चाहिँ यहाँ छ चट्ट लाएर। अनि अहिले चाहिँ हामी खोलामा हिँडेको नुहाउन है, डेन्जर गर्मी छ कि, अनि त्यही भएर चाहिँ खोलामा हिँडेको। आजको प्लान चाहिँ हाम्रो के छ भने आजको प्लान पोलेर खाइदिने, आज चट्ट लाएर पोलेर खाइदिने देख्न सक्नुहुन्छ है चट्ट पारामा। अब चाहिँ जान्छौँ हामी। यस्तो दामी छ मकै, टिपेर गएर पोलेर हानिदिनु पर्छ है।
यहाँबाट उता त बाली
ल
छैन, यहाँको त नमस्कार।
नभाँचौँ त, नभाँच्न है क्रिस यार, यार नभाँच्न, नभाँच्न है क्रिस यार, यार नभाँच्न, नभाँच्न कस्तो र।
हाम्रै
सो हामीले एउटा चाहिँ चोरिसक्यौँ। अब चाहिँ अलि माथितिर गएर टाप दिन्छु होइन। छ कि छ रोक न, यहाँ राख्छु ल बाल्टीमा हौ।
तिनवटा मात्र लैजाउँ।
त्यसपछि
यहाँ भित्र उस छैनन् के रे यिनी?
छन् छन् अझै अर्को मकै चाहिँ चोर्नु पऱ्यो यार एउटा चाहिँ।
तिनवटा मात्र चोर्ने
ऊ त बारी आएर क्या यार मगाइ चाहिँ यार, त्यो दामी छ यार। म घर आउनु छ कि के नै त्यसमा समात्त म गराउँछु फेरि यार।
होला नि।
ल हट्ला नि यार, तिम्रै हुँ। मकै चोर्दैछु होइन, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दुइटा चोरिसक्यो। भिडियो भइछ भइछ यहाँ चाहिँ गाली नगर्नु है, यस्तै छ हेर्नु। एउटा दुइटा चाखदिउँ न त नि, सिजनमा फलेको भनेर हो। तिनवटा भयो त हुन्छ, तिनवटा चोरेको मान्छे, कृपया गाली नगर्नु होला। तिनवटा अझ एउटा। अब माइजू हेर्नु, यिनीहरूले मलाई चोर्न लाखान् होइन। यहाँ चाहिँ यस्तो छ, केटाहरू चाहिँ उता बसिरहेको छन्, देख्न सक्नुहुन्छ। ल त्यहाँ चाहिँ फालिदिइसकेँ अन्त म चाहिँ यहाँ छु। ल अब चाहिँ
एउटा झ्याउसी नै चोरिदिउँला त।
ए अँ जाम छन् छन्
त्यता त हुन नि पऱ्यो नि। तिमी नआउने र।
गर्मीमा टावरको फाइदा पनि भयो है। यहाँ चाहिँ केटाहरू बसिरहेछन्, जुत्ता सुत्ता हालेर चोरियो। सो अहिले चाहिँ हामी यहाँ चौपारीमा आइसकेको छौँ। अनि यसो हामी यहाँ डान्स सान्स हान्दै थियौँ रे क्या, यसो रमाइलो। अनि त्यसपछि केटाहरू चाहिँ यता छ नि, अनि यहाँ उस छ, क्रिस छ, अनि म चाहिँ यहाँ छु, चट्ट लगाएर देख्न सक्नुहुन्छ। अनि यताको भ्यू देख्न सक्नुहुन्छ, यस्तो दामी छ है। अनि जस्ट अब चाहिँ हामी नुहाउन जान्छौँ। नुहाउनु चाहिँ हामी ऊ त्यहाँ छ नि, ऊ त्यहाँ म तपाईँहरूलाई देखाउँछु। अनि आज चाहिँ फेरि पावर ब्याङ्क लिएर हिँड्नुपर्ने छ केटा हो, के छ यस्तै छ होइन। के गर्नु, आइफोनको प्रब्लमै चार्ज नटिकाउने हो, अनि त्यही भएर चाहिँ यस्तो लिएर हिँड्नुपर्ने छ। सो त्यही हो, अब चाहिँ हामी जान्छौँ। राइट गाइज, यहाँ चाहिँ यस्तो काम चल्दैछ, देख्न सक्नुहुन्छ है। अनि म चाहिँ यहाँ छु। अनि हाम्रो केटाहरूले चाहिँ यहाँ कपडा सपडा धुँदैछन्, देख्न सक्नुहुन्छ है, कपडा सपडा धुँदैछन्। म चाहिँ यहाँ छु। जस्ट हाम्रो गाउँ चाहिँ विकास हुँदैछ, डेभलप हुँदैछ होइन। यहाँ यो यस्तो घुम्टी छ नि त बाटो है, यता यस्तो, अनि त्यही भएर चाहिँ यहाँ चाहिँ हिलो हुन्छ बर्खामा, अनि त्यही भएर चाहिँ अहिले यहाँ बाटो बन्दैछ टक्क लाएर। अनि म चाहिँ यहाँ छु। अब चाहिँ क्रिसले यहाँ कपडा सपडा निखारिदिँदैछ। यी कपडा यहाँ यति छ है, केटाहरूले निखार्दैछन्। पानी चाहिँ यस्तो चिसो छ यहाँको पानी, कुरा नगर्नु, नुहाउँदा पनि जाडो हुन्छ जस्तो चिसो छ क्या यस्तो गर्मी मौसममा।
ल भाइ, अब तेरो टर्न।
त्यही हो, अब चाहिँ मेरो टर्न छ कपडा धुने, क्रिसले भिडियो बनाउँछ ल।
सो अल राइट गाइज, अभिषेकले टर्न आइसकेको छ। ल ल धोए भाइ धोए, जेन धुन्छस् कि माटोमा हालिदिउँ। मेरो टर्न भ्याइएर बस।
फाइनली हामीले नुहाएर चाहिँ भ्याइसक्यो गाइज है। केटाहरू चाहिँ यता छन्, यहाँ पावर जङ सावर जङ छ, टक्क यस्तोहरूलाई चाहिँ उस गर्नुपर्छ। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ है। हामी चाहिँ नुहाएको चाहिँ देखाएनौँ, किनभने नुहाएको किन देखाउने होइन। जस्ट यहाँ यस्तो धारा छ दामी तरिकाले, कान्छी यता छ, देख्न सक्नुहुन्छ। यसो पानी सानी खाइदिउँ, त्यसपछि चल्दिउँ। मैले बाल्टी लिएर गएँ, तैँले मकै र उ त उस पनि लिएर आइज है कान्छी, कान्छी जुत्ता नि।
एउटा यहाँ एउटा छ नि होला यार।
ए अँ उ त जुत्ता नि लिएर आइज, मकै नि लिएर आइज है। अब जस्ट हामीले चाहिँ अब टक्क आगो सागो सल्काएर मकै सकै पोलेर चाहिँ खानुपर्ने हुन्छ होइन। बाटो चाहिँ यस्तो छ, यहाँ चाहिँ यस्तो हुँदैछ, त्यहाँ चाहिँ दाइहरूले के के गर्दै हुनुहुन्छ। म चाहिँ यहाँ छु। अब चाहिँ हामीले जानुपर्ने हुन्छ होइन, अहिले भेटौँला। सो गाइस चाहिँ मैले चाहिँ यहाँ आगो सल्काउँदैछु है, सल्किँदैछ जियोस् बोल्दैछ आगो कलाएर। अनि यसको चाहिँ भुरो बनाउनुपर्छ, अनि भुरो बनाएर चाहिँ अनि बल्ल मकै सकै पोल्ने हो होइन। सो त्यही हो, आगो सल्काउँदैछु। त्यो त्यसले चाहिँ त्यहाँ खोल्साउँदैछ, त्यता देखाइदिएन।
यसरी खोल्साएरै पोल्छन्।
अलिकति धेरै खोल्साउने होइन, थोरै हो। टक्क लाएर यहाँ चाहिँ हामीसँग यस्तो मोटो मोटो दाउहरू छ, यो चाहिँ एकछिन पछि हाल्छौँ। गर्मी खायो डेन्जर, बल्ल बल्ल नुहाएर भ्याइयो। यस्तो दामी छ त्यो ठाउँ, त्यो पानी चिसो के। सो यहाँ चाहिँ कान्छीले त्यो मकैहरू उस गर्दैछ, देख्न सक्नुहुन्छ। मकैहरू त्यो बाहिरको कभर पोलेर अनि त्यसपछि बल्ल भित्रको त्यो उस चाहिँ पोल्नुपर्ने हुन्छ होइन। त्यही हो, डेन्जर गर्मी छ है, भर्खर नुहाएको फेरि पसिना निस्किसक्यो। हजुर आज पानी पर्दैन होला, भोलि चाहिँ कलेज जानुपर्छ होइन। सो त्यही हो, आजको वेदर चाहिँ दामी छ, देख्न सक्नुहुन्छ है। यस्तो घामसाम ला, यतापट्टिको यो मौसम हेर्नु है, दामी छ नि त नि। सो त्यही हो, यहाँ चाहिँ मकै हुँदैछ। आगो बोलेको चाहिँ देखिएको छैन, तर बोल्ने हो ती टोक्नै म तपाईँहरूलाई बोलेकै देखाउँछु भनेको। त्यो हावाले देखिएको छैन, नत्र बोलेको ती देख्न सक्नुहुन्छ। सो त्यही हो, अरू चाहिँ के भन्नु होइन। अब चाहिँ यो पोलेपछि चाहिँ भेटौँला। सो यहाँ चाहिँ मकै यस्तो भइरहेको छ है, पसिना चाहिँ नाकको टुप्पैमा आइसक्यो, डेन्जर गर्मी भयो यार।
गर्मी भयो नि तँलाई?
कहाँ गर्मी हुनु, यहाँ जाडो भएर यहाँ आगो ताप्दै मकै पोलिरहेको छु।
हँसाउँछ यार यस्तो गर्मीमा।
साला गर्मी भयो छैन होला त मलाई यहाँ यस्तो।
मलाई त जाडो भयो यार भर्खर नुहाएको।
ओके है, हामीले चाहिँ यहाँ गर्दैछौँ है, देख्न सक्नुहुन्छ। यस्तो हालत खराब भयो यार, भुक्या भुक्या पनि गर्मी भएर यी नाकबाट पसिना चोइसक्यो, अहिलेसम्म नि उठ्न। कान्छी यहाँ बेहाल तरिकाले बसेर, म पनि त्यस्तै भयो।
कमिलाले टोक्यो यार,
बल्ल आइसक्यो, रेडी भइसक्यो, देख्न सक्नुहुन्छ है। केटाहरू चाहिँ यता छन्, कान्छी यता छ खाँदैछ, म पनि यहाँ।
खतरा मिठो है। गाउँमा कसैले नखाए त हामीले खाइदियौँ सुरुमा।
फर्स्ट टाइम कसैले पनि चरा खाएन नि यो।
रेकर्ड।
बाँदर जस्तो यो भयो, म त भन्नै परेन।
ए यहाँ अर्को खानेकुरा पनि छ त।
अलि देखाउनु।
अहिले हामीलाई दामी हुन्छ अर्को हजुरहरूको घरमा पनि छ भने एकचोटि ट्राई हान्नु होला है, दामी हुन्छ। आज चाहिँ हामीले धेरै चोरेको होइन, किनभने गाली गर्छन् भनेर। नरमाई माइजू कहाँको हो यो, कृपया माफ गरिदिनु होला। त्यस्तै हो। यिनीहरू हेर्नु त, तिमीहरू उता गऊ क्या। कस्तो दामी दिनु भाग्यो।
यो
ओए केटा हो
खतरा है।
ठ्याक्कै अझ तिनटै यार।
ओके
ए खै
कसले राखिदिएको?
खै यार, गर्मी भएर झारले
डेन्जर यार। ला तिमीहरूलाई ल, यो चाहिँ मेरो स्ट्र खै हामीले आशा गरेको कन्टेन्ट। हामीसँग कुरकुरे पनि छ।
गर्मीमा कुल बनाउँछ क्या यो लिची जुस। अभिषेक यसलाई यसरी है हेर, म सिकाउँछु खोल्न।
कसरी
यसलाई यहाँ कोप्ने।
ए पोपडो क्या यहाँ हेर कसरी गर्ने, यहाँ हेर्नु है गाइस, यस्तो यो तिखो यहाँ पार्ने। ए मेरो नै पोपट भयो त। ए कोपियो कोपियो। ए एक्लै एक्लै खास क्या तैँले।
खाएनौँ। ल यहाँ राख्छु।
यहाँ चाहिँ कुरकुरे छ है, यस्तो
मजा आयो।
दामी मजा, मजै मजा।
टोक्न।
म छैन यार। हामी चाहिँ अब घरतिर लाग्छौँ होइन, केटाहरू यता छन्, अब चाहिँ हामी घरतिर लाग्छौँ। टाइम भयो यार, 3 3:30 बजीसम्म बस्थ्यौँ यार। ल जाउँ। यसमा बोक्नु त अहिले नि यता साइडमा कान्छी एक साइड के त अहिले नि जस्तै यो
हेर म जस्तो धनी मान्छेले हेर लिचीमा पानी फालिदिन्छु, लिची जुस फालिदिन्छु आगोमा।
पानी
धनी के फेरि लास्टै धनी यार।
भरेर ल्याएर नाटक गर्छ। ल जाउँ।
ए साईको कहाँ पानी?
चाटी चाटी खाएको अघि अलि नाटक गर्छ। ल अब चाहिँ हामी जान्छौँ। सो गाइज यो भ्लग चाहिँ यहीँसम्म। कस्तो लाग्यो तपाईँहरूलाई let me know in the comment section होइन। अनि एडिट गर्दै थिएँ अनि बल्ल चाहिँ याद भयो कि मैले चाहिँ लास्ट उसै गरेको रहेन रहेछु भनेर। यो भ्लग चाहिँ यहीँसम्म हुन्छ। कस्तो लाग्यो तपाईँहरूलाई let me know in the comment section होइन। अनि यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अल नोटिफिकेसन बटनलाई अलमा सेट गरिदिनु होला। त्यही भन्न चाहन्छु। Bye bye guys.